भगवानले दिएको अति सुन्दरी अनि कुनै मोलहीन हौ मेरी आमा। के नै लेख्न सक्छु र आमा तिम्रो बारे? कुनै कविता वा गीतको सारांशमा बयान गर्नलाई शब्द भेट्दिन, त्यही पनि केही लेख्ने प्रयास गरेको छु, सुनिदेऊ है मेरी आमा। मेरो पहिलो आवाज, मेरो पहिलो हाँसो अनि मेरो पहिलो रोदन सम्पूर्ण तिमी नै हौ मेरी आमा। हुर्काउँदै थियौ, बढाउँदै थियौ, कति गाह्रो भयो होला है आमा। बर्खाको पानीले छोपिदिएका तिम्रा ती आँसु कसरी बिर्सिन सक्छु र? हिउँदमा नफेरिएका तिम्रा एक जोर वस्त्र कसरी बिर्सिन सक्छु? गरममा नचलेका पंखा र लामखुट्टेसँग बिताएका कयौं रातहरू अझै सम्झेको छु। छोरोको एक छाक खानाको लागि सुत्केरी ज्यान तिम्रो मजदुर गरी ल्याएको एक मोर अझै सम्झेको छु। भगवानसँग मागेको तिम्रो पहिलो प्रार्थना थाहा छ आमा मलाई। तिम्रो प्रार्थनाको पहिलो शीर्षकमा नजाने कयौं मठ मन्दिर धायो होला आमा तिमीले मेरो लागि। चिन्ता नगर है, तिम्रो प्रार्थना अनि आशीर्वाद हुन दिँदैन खेर। म मेरो लागि भन्दा बढी परिश्रम गर्दैछु तिम्रो लागि। धमिराले फाटेको खाट फेर्नु छ आमा, लतपतिएको कलरविहीन जिन्दगी फेर्नु छ आमा। हराएका तिम्रा मुस्कानका चमकहरू, त्यागिदिएका तिम्रा करोडौं इच्छा अनि आकांक्षाहरू, नदेखिएका तिम्रा अनगिन्ती खुसीहरू अनि गलेर छाडिदिएका तिम्रा कयौं लडाईँहरू सबै चुम्बक बनाई मुटुमा टाँसेको छु आमा। चिन्ता नगर है आमा, हाम्रो हुनेछ पक्कै नै सबै राम्रै राम्रो। बरु भोकै बसौला तर छल कपट गरेर ल्याएको धन सम्पत्ति स्वीकार्दिन भनेको तिम्रो ती धारिलो वचनले आज मलाई परिश्रम गर्न सिकाएको छ। त्यसैले होला हिजो अस्ति भन्दा आज सबै राम्रै राम्रै हुँदै आएको छ। तिम्रो माया अनि त्यागको कुरा कुनै कविता वा कथाको सारांशमा जति कोरे पनि कमै छ आमा। अहिले यति नै लेखे, अझै धेरै कुरा सुन्ने प्यास तिम्रो आँखामा देखे। बाँकी कुरा अर्को सारांशमा कोर्ने नै छु। अहिलेलाई यही सके है मेरी आमा, है मेरी आमा, है मेरी आमा। लभ you मेरी आमा।